प्रधानमन्त्री बालेन्द्र शाहले पदभार सम्हालेको एक हप्ता नबित्दै नेपालको शासन संरचनामा आमूल परिवर्तनको संकेत दिइसकेका छन्। पदमा आएको तेस्रो दिनमै सांसदहरूसँग संवाद थालेका उनले सबै गुनासाको सम्बोधन प्रधानमन्त्री कार्यालयबाटै हुने बताए। यो केवल राजनैतिक सन्देश मात्र होइन, शनिबार सार्वजनिक गरिएको 100 बुँदे कार्यसूचीले यस दिशामा ठोस संरचनागत खाका पनि खिचेको छ। कार्यसूची कार्यान्वयन भएमा नेपालमा कार्यकारी शक्तिको केन्द्र ज्यादा प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा सर्नेछ। सोमबार कोशी र कर्णाली प्रदेशका सांसदहरूसँग र मंगलबार सुदूरपश्चिमका सांसदहरूसँगको छलफलमा शाहले मुख्यतः 6 सन्देश दिए। सुशासनमा जोड, बजेटको समानुपातिक वितरण, संविधान संशोधनमा बहस, स्वकीय सचिव नराख्ने, प्रधानमन्त्री कार्यालयलाई जिम्मेवार बनाउने र राजनैतिक मुद्दामा नबोल्ने उनका प्रमुख सन्देश थिए। सांसदहरूले उठाएका स्वकीय सचिव र राजनैतिक प्रतिशोधका विषयमा उनले प्रत्यक्ष जवाफ दिएनन्। नेकपा एमालेका सांसदहरूले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको रिहाई माग गर्दा पनि शाह मौन रहे। राजनैतिक विवादास्पद विषयमा नबोल्ने उनको अप्रत्यक्ष नीति यसबाट स्पष्ट हुन्छ। शाहले आफू मधेसमा जन्मिएको, काठमाडौँको मेयर भएको र झापाबाट चुनाव जितेको पृष्ठभूमि सुनाउँदै पहिलो एक वर्ष सुशासन र बाँकी समय विकास निर्माणमा केन्द्रित हुने बताए। यो भनाइले उनको कार्यकालको प्राथमिकता स्पष्ट पार्छ, तर यो प्राथमिकता कार्यान्वयन गर्ने संरचना र प्रक्रिया कस्तो हुनेछ भन्ने कुरा 100 बुँदे कार्यसूचीमा विस्तृत रूपमा उल्लेख छ। 100 बुँदे कार्यसूचीमध्ये 13वटा बुँदा प्रधानमन्त्री कार्यालयसँग प्रत्यक्ष सम्बन्धित छन्। यी बुँदाहरू कार्यान्वयन भएमा नीति निर्माण, कार्यान्वयन, निगरानी र सुधार सबै क्षेत्रमा प्रधानमन्त्री कार्यालयको भूमिका निर्णायक बन्नेछ। बुँदा नम्बर 2 अनुसार प्रत्येक मन्त्रालयले 7 दिनभित्र प्रमुख 10 काम तोकेर प्रधानमन्त्री कार्यालयमा पेश गर्नुपर्नेछ र मासिक प्रगति प्रतिवेदन अनिवार्य हुनेछ। यसले मन्त्रालयहरूको स्वायत्तता घटाएर प्रधानमन्त्री कार्यालयलाई कार्य सम्पादन नियन्त्रक केन्द्रमा राख्नेछ। बुँदा नम्बर 64 अनुसार प्रधानमन्त्री कार्य सम्पादन एकाइ स्थापना गरिनेछ। यो एकाइले राष्ट्रिय प्राथमिकता प्राप्त परियोजनाको ट्र्याकिङ, मन्त्रालयगत कार्य सम्पादन अनुगमन र समस्या समाधानको केन्द्रीय ड्यासबोर्ड सञ्चालन गर्नेछ। छिमेकी देश भारत, बेलायत र दक्षिण पूर्वी एसियाली देशहरूले अपनाएको डेलिभरी युनिट मोडलमा आधारित यो संरचनाले सिद्धान्तत शासकीय दक्षता बढाउन सक्छ, तर यसले एकैसाथ प्रधानमन्त्रीमा असाधारण कार्यकारी नियन्त्रण पनि केन्द्रित गर्नेछ। संघीय मन्त्रालयको संख्या घटाएर 17मा झार्ने योजना कार्यसूचीको बुँदा नम्बर 9मा छ। यसका लागि 30 दिनभित्र कार्यविभाजन नियमावली संशोधन गर्ने भनिएको छ। मन्त्रालय घटाउने क्रममा जनशक्ति, बजेट र कार्यक्रमको पुनर्व्यवस्थापन गर्न प्रधानमन्त्री कार्यालयमा नै पुनर्संरचना व्यवस्थापन सचिवालय खडा गरिनेछ। अर्थात् सरकार सानो बनाउने प्रक्रिया पनि प्रधानमन्त्री कार्यालयबाटै नियन्त्रित हुनेछ। डिजिटल शासनमा पनि प्रधानमन्त्री कार्यालयको वर्चस्व स्थापना गर्ने योजना छ। हालको सूचना प्रविधि विभाग खारेज गरी प्रधानमन्त्री कार्यालय मातहत नयाँ सूचना प्रविधि तथा विद्युतीय शासन कार्यालय स्थापना गरिनेछ। नागरिक पहिचानको आधारभूत संरचना राष्ट्रिय परिचय पत्रसँग जोडिएर सबै डिजिटल सेवा यही कार्यालय मार्फत सञ्चालन हुनेछन्। डेटा व्यवस्थापन र नागरिक सेवाको नियन्त्रण प्रधानमन्त्री कार्यालयमा केन्द्रित हुनु भनेको सूचनामाथि राज्यको पकड थप बलियो बनाउनु हो। कार्यसूचीको बुँदा नम्बर 43 अन्तर्गत अधिकार सम्पन्न सम्पत्ति छानबिन समिति गठन रहेको छ। यो समिति प्रधानमन्त्री कार्यालय मातहत रहनेछ। पहिलो चरण 2062-63 सालदेखि हालसम्म र दोस्रो चरणमा 2048देखि सार्वजनिक पद धारण गरेका राजनीतिज्ञ र उच्च कर्मचारीको सम्पत्ति छानबिन गरिनेछ। यस्तो माग लामो समयदेखि नागरिक समाजले उठाउँदै आएको हो। रासोपाले चुनावी घोषणापत्रमा पनि यस्तो प्रतिबद्धता जनाएको थियो। तर यो समिति अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागभन्दा अलग्गै प्रधानमन्त्री मातहत राखिँदैछ। यसले दुई प्रश्न उठाउँछ। पहिलो, संवैधानिक निकायहरूसँग यस समितिको समन्वय र सीमारेखा कसरी निर्धारण हुनेछ? दोस्रो, प्रधानमन्त्री कार्यालय मातहत सम्पत्ति छानबिनको अधिकार रहनुले यसलाई राजनैतिक हतियारको रूपमा प्रयोग हुन सक्ने जोखिम पनि छ। विपक्षी दलका नेताहरू यस्तो संरचनाको दुरुपयोगप्रति सशङ्कित हुनु स्वाभाविक छ। कार्यसूचीको बुँदा नम्बर 3मा सबै राजनैतिक दलको घोषणापत्रबाट साझा कार्यक्रम छानेर राष्ट्रिय प्रतिबद्धता तयार पार्ने भनिएको छ। यो प्रक्रियाको नेतृत्व पनि प्रधानमन्त्री कार्यालयले गर्नेछ। यसले सैद्धान्तिक रूपमा बहुदलीय सहमति झल्काउन खोजे पनि व्यवहारमा संसदको विधायकी भूमिकालाई कमजोर बनाउन सक्छ। सरकारले ल्याउने नीति, कार्यक्रम र बजेटमाथि संसदमा हुने छलफलको अर्थ घट्न सक्छ। त्यस्तै बुँदा नम्बर 4 अनुसार संविधान संशोधन बहसको नेतृत्व पनि प्रधानमन्त्री कार्यालय नै गर्नेछ। यसले प्रधानमन्त्री कार्यालयलाई थप सशक्त बनाएको छ।